nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल फागुन 18 गते बुधबारदेखि 21 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। मन्त्री छान्न माओवादीमा महाभारत शीर्षकको समाचारलाई बुधबार प्रकाशित जनआस्था साप्ताहिकले प्रमुख समाचार बनाएको छ। समाचारमा लेखिएको छ, सरकारमा जाने नै भएपछि एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी समिति सदस्यबाटै पार्टीको नेतृत्व गरी तत्काल सानो टिम सरकारमा पठाउन गरेको प्रस्तावलाई उपाध्यक्ष द्वय मोहन वैद्य किरण र बाबुराम भट्टराईले अस्वीकार गरेका छन्। दुई उपाध्यक्षले स्थायी समिति होइन पदाधिकारी मध्येबाट सरकारको नेतृत्वमा पठाउनु पर्ने प्रस्ताव गरेका छन्। हिजो भएको स्थायी समिति बैठकमा कुन तहको नेताको नेतृत्वमा सरकार जाने भन्ने विषयमा नेताहरूबीच मत बाजिएको हो। सोही पत्रिकाले गाई र केटीको कुरा कोट्याउँदै प्रचण्डलाई गलल, बम र गोलीको डरलाग्दो बाढी, हल्ला चलेपछि सिंहदरबारमा हैरान, गोप्य कोठामा के को गल्फती शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। झलनाथ धरापमा समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, वर्षदिन लामो प्रयास र 7 महिनाको अस्वाभाविक अड्डी पश्चात प्रधानमन्त्री बन्नुभएका झलनाथ खनाल प्रधानमन्त्री नियुक्त भएको महिना दिनपछि मन्त्रीमण्डललाई पूर्णता दिन सफल हुने अवस्था सिर्जना भएको छ। झलनाथ खनालले सातबुँदे सम्झौताको भावना अनुसार चल्ने विश्वास दिलाउनु भएपछि माओवादीले सरकारमा सहभागी हुने निर्णय गरेपछि उहाँ सफल हुने भएको हो। सोही पत्रिकाले प्रचण्डलाई हतार, बैठकमा प्रचण्डको विरोध, बाबुरामको बेग्लै दाबी र म्याद थप्ने सोच्ने हुन्न भनी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अयोग्य लडाकु अपराधमा समाचारमा बुधबार नै प्रकाशित बुधबार साप्ताहिक लेख्छ, अनमिनले अयोग्य ठहर्याएका माओवादी लडाकु शिविरबाट बहिर्गमनसँगै अपहरण, लुटपाट र चन्दा सङ्कलनमा संलग्न भएको तथ्य फेला परेको छ। अपराध गरे लगत्तै उनीहरूले राजधानीको खन्ना गार्मेन्टमा रहेको वाइसिएल क्याम्पमा गएर संरक्षण लिने गरेको पनि प्रहरी अनुसन्धानबाट खुलेको छ। बनेपा 5 नयाँ बस्तीमा स्थायी बसोबास गरी काठमाडौँ विश्वविद्यालय हाई स्कुल चौकोटमा कक्षा 10 मा अध्ययनरत 14 वर्षीय सुदीप हुमागाईको अपहरणपछि उक्त तथ्य सार्वजनिक भएको हो। शहीदका सपना सम्बोधन हुने संकेत समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, माओवादीसँग गरेको सातबुँदे सम्झौताप्रति निष्ठा, इमान्दारी र प्रतिबद्धता दर्शाउँदै पनि आफ्नै पार्टी पंक्ति असहयोगी भएपछि प्रधानमन्त्री झलनाथ खनालले आफ्नो प्रतिबद्धतालाई व्यवहारमा रूपान्तरण गर्न सक्नु भएको छैन। माओवादीले पर्याप्त अवसर दिएर अगाडि बढ्न वातावरण बनाउँदा पनि प्रधानमन्त्री खनालले खुट्टा कमाइरहनु भएको छ। जनधारणासँग संक्षिप्त प्रतिक्रिया दिँदै एकजना वरिष्ठ संविधानविदले प्रधानमन्त्री खनालले आफूलाई प्राप्त विशिष्ट कार्यकारी अधिकारी र शक्तिको पहिचान गर्न नसक्नु भएको टिप्पणी गरेका छन्। सोही पत्रिकाले प्रधानमन्त्री समक्ष भ्रष्टहरूको सूची, नेपाली नेताहरू बनारसतिर, भ्रष्टाचारको पक्षमा मानवाधिकार कर्मी, देउबा पक्ष कोइरालाको पेलाईमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खनाल प्रचण्ड चीनको रिमोटमा समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, हुने बिरुवाको चिल्लोपात नहुने बिरुवाको फुस्रोपात भने झैं रातारात सातबुँदे सहमति गरेर बनेको वर्तमान सरकारले एक महिनामा पनि पूर्णता पाउन नसकेपछि यस सरकारले जनतालाई कस्तो सेवा देला भन्ने सबैले अनुमान गरिसकेका छन्। प्रधानमन्त्री बनेको एक महिना हुँदासम्म पनि सरकारलाई पूर्णता दिन नसक्ने खनालको शैलीले उहाँको सरकार कहाँबाट कसरी कसका इच्छाले सञ्चालन हुनेछ भन्ने छर्लङ्ग हुँदै गएको छ। सोही पत्रिकाले अख्तियारमा एमाले माओवादी लडाईँ, राजनीतिको छायामा न्याय परिषद, भगवान भरोसामा किसुनजी, जग्गाबाट प्रधानमन्त्री खनाललाई बिटाका बिटा, सिंगौरी खेल्दै माओवादी सरकारमा काङ्ग्रेस लोकतान्त्रिक वार्तामा जुट्यो र सरकारमा जाने कुरा त्यसपछि हुन्छ भनी मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शुक्रबार नै प्रकाशित अर्पण साप्ताहिकले एयरबस प्रकरणमा पर्यटन मन्त्रीमाथि कारबाही खोई कुर्सी छाप प्रधानमन्त्री ब्यारेक बनाउने प्रचण्डको भनाइप्रति संसदमा घोर आपत्ति, 23 अर्ब मूल्यका काठ अवैध रूपमा कटानी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.